सबैलाई जय मसीह। धेरै महिना भयो म झुटो शिक्षाको विषय बताउँदै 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 गरेको छु है। अनि झुटो शिक्षाको विषयमा धेरै कुरा बुझ्नुपर्छ हामीले है। हामी यो त साँग्रो बाटोमा हिँडेको जस्तै हुन्छौँ है। यता पनि बिर छ अनि यता पनि बिर छ, हेर्नुहोस् है। यता गयो भने गयो, यता गयो भने गयो, सिधै अगाडि चाहिँ हिँड्नुपर्छ हामीले। अनि आज चाहिँ एकताको विषयमा तपाईँलाई बताउन चाहन्छु। एकता भनेको राम्रो कि नराम्रो भन्नुहोस् त? राम्रो है, राम्रो हो जस्तै लाग्छ हामीलाई है। तर एकता चाहिँ नराम्रो पनि हुनसक्छ होइन। तपाईँको साथीहरू सबै छोरो भने एकता हुने राम्रो कि नराम्रो? त्यो बेला चाहिँ नराम्रो हो कि होइन? कोसँग हुने एकता राम्रो हुनसक्छ, नराम्रो पनि हुनसक्छ। अनि त्यसको विषयमा बताउन चाहन्छु। अलि होसियार हुनुपर्छ, मैले भर्खर बोलेको जस्तै यतातिर लाग्यो भने एकता नहुने भने नराम्रो हो, हुनुपर्छ। तर फेरि यतातिरको वीर भनेको एकता हुने पनि खतरा हुन्छ है, गाह्रो हुन्छ, हामीलाई छोट पर्न सक्छ, आत्मिक रूपमा हामीलाई नराम्रो पनि बनाउन सकिन्छ। अनि म यतापट्टिको कल्पलाई तपाईँलाई देखाउन चाहन्छु आज। एकता हुनेको होसियार हुनुपर्छ हामी, म तपाईँलाई बताउन चाहन्छु। किनभने हामी सबैको सोच के हो भने एकता हुने राम्रो हो अनि ठिक छ, राम्रो नै हो, एकता पनि हुनै पर्छ। तर बाइबलले धेरै पदमा बोल्छ तपाईँ चाहिँ छुट्टै पनि होस्, तपाईँहरूसँग चाहिँ नमिल्ने पनि हुनुपर्छ, छुट्टै पनि हुनुपर्छको कुराहरू तपाईँलाई धेरै पदहरू देखाउन चाहन्छु। 10-15 वर्ष अघि म डडेलधुरामा गएको थियो। अनि एकजना बाजेले बोल्नुभयो मलाई, यो त बाजेसँग कुरा गर्दै थियो। अनि बाजेले भन्नुभएको थियो, बाबु मेरो छोरा काठमाडौँमा अहिले पठाइदियो पढ्नलाई, छोरा पढेर फर्क्यो, छोरी फर्क्यो है, छोरा फर्केन छोरी फर्क्यो। अनि म मेरो छोरीलाई काठमाडौँमा पठाइदियो पढ्नलाई, अनि छोरी फर्केन छोरा फर्क्यो अरे। अनि मैले सुरुमा बुझेन के भन्नुभयो बाजे। अनि उहाँले बुझाइदिनु भयो, सुरुमा मैले छोरालाई पठाइदियो, फर्किने बेला छोरा चाहिँ लामो कपाल पारेर चाहिँ टप लगाएर चाहिँ फर्किनु भयो छोरी जस्तै। अनि छोरी पठाइदियो काठमाडौँमा, फर्केर चाहिँ चोटो कपाल लगाएर अनि पान लगाएर चाहिँ तापे केटा जस्तै फर्क्यो अरे। बाजेले त्यही कुरा गर्नुभयो है। तर वास्तविक कुरा के छ भने जस्तो साथीमा जुन ठाउँमा तपाईँ बस्नुहुन्छ, जोसँग तपाईँ रहनुहुन्छ, त्यो मान्छेको बानी तपाईँमै आउँछ, हो कि होइन? पक्का आउँछ। हेर्नुहोस्, यो बाइबलले सिकाएको कुरा तपाईँ पहिलो कोरिन्थीको पुस्तक 15:33 पदलाई हेर्नुहोस्। पहिलो कोरिन्थीको पुस्तक 15:33
भ्रममा नपर, खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट गर्छ, पार्छ।
त्यति हुन्छ। ब्रह्ममा नपर, मैले भने ब्रह्ममा जस्तो लाग्छ है, ब्रह्ममा नपर गरे होइन। खराब सङ्गतले चाहिँ असल बानीलाई के गर्छ गरे? नष्ट गर्छ है। तपाईँ चाहिँ अङ्ग्रेजीमा मिसलेड, तपाईँले त्यसमा नपस्नु है। राम्रोसँग बुझ्नुहोस् कि तपाईँको राम्रो बानीले नराम्रो बानीको मान्छेलाई जित्दैन, नराम्रो बानीको मान्छेले तपाईँको राम्रो बानीलाई जित्छ, बुझ्नुभयो? तर हामी धेरैजना सोच्छौँ भने ए के हुन्न जस्तै लाग्छ हामीलाई, के हुन्न जस्तै लाग्छ, तर समस्या हुन सक्छ। तपाईँ नराम्रो व्यक्तिहरूसँग रहनुहुन्छ भने तपाईँको राम्रो बानीलाई नष्ट गराउँछ। त्यसै कारणले एकदमै होसियारी हुनुपर्छ हामी। तिनवटा कुरा म तपाईँलाई बताउन चाहन्छु आजको दिनमा। पहिलो कुरा, हामी आफ्नै जीवनलाई हेर्नु पर्यो। तपाईँको आफ्नै व्यक्तिको जीवनमा तपाईँको नजिकको साथी को हुन्, होसियारी हुनुहोस्। किनभने नराम्रो बानी सँगै बस्नुभयो भने तपाईँको बानी बिगार्छ। त्यसकारण ध्यान दिनुहोस् तपाईँ कोसँग रहनुहुन्छ। दोस्रो कुरा, यो मण्डली तपाईँकै मण्डली हो, अनि यो मण्डली भित्रको मान्छे को हुन्, को छ, तपाईँसँग सङ्गति गर्ने पनि हामी होसियार हुनुपर्छ। दोस्रो कुरा हामी हेर्नेछौँ।
अनि तेस्रो कुरा चाहिँ यो मण्डली मात्रै तर बाहिरको मण्डलीसँग हामी एकता हुनुपर्छ, तर होसियार साथले हुनुपर्छ। किनभने एकदमै खतरा हुन्छ अन्तिम दिनमा। म तपाईँलाई स्पष्ट बताउन चाहन्छु यो पदहरूद्वारा, अन्तिम दिनहरू एकता हुनेछ, तर चाहिँ बेचिक एकता, परमेश्वरलाई नमन पर्ने एकता हुनेछ मण्डलीहरूको बिचमा। अनि त्यसमा हामी धेरै होसियार हुनुपर्छ। त्यसकारण हामी पदहरू हेरौँ। पहिलो कुरा चाहिँ तपाईँको आफ्नै जीवन, तपाईँ चाहिँ परमेश्वरको पवित्र आत्माको मन्दिर हुनुहुन्छ। आमेन। यो शरीर, यो शुद्ध शरीर हो पवित्र आत्माको कारणले, तपाईँको कारणले होइन। तपाईँ विश्वास गरेर पवित्र आत्मा तपाईँसँग बास गर्नुभयो। अनि तपाईँ सुरुमा विश्वास गर्ने बेलामा तपाईँको आत्मा जिउँदो भयो पवित्र आत्माको कारणले, तर तपाईँको शरीर चाहिँ पापमा मरेको हो, रोमीको पुस्तकमा लेखेको छ। तर यो पवित्र आत्माले वर्ष वर्ष, 20 वर्ष, 30 वर्ष गर्दै गर्दै तपाईँको शरीरलाई पनि पवित्रता बनाउँछ। आमेन। त्यसकारण तपाईँ परमेश्वरको मन्दिर हुनुहुन्छ। अनि तपाईँको जीवन जबरजस्ती चलाउने पाउनुहुन्न। दोस्रो कोरिन्थी 6:14-16 पद हामी हेरौँ।
अविश्वासीहरूसँग एउटै जुवामा ननारियो, किनकि धर्म र अधर्मको के साझेदारी हुन्छ? अथवा अँध्यारोसँग उज्यालोको के सहभागिता? ख्रीष्टको बेलियालसँग के सरोकार? वा विश्वास गर्नेको विश्वास नगर्नेसित के समानता? मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता? किनभने हामी जीवित परमेश्वरका मन्दिर हौँ, जसरी परमेश्वरले भन्नुभएको छ, म तिमीहरूमा बास गर्नेछु र तिमीहरूका बीचमा हिँडडुल गर्नेछु र म तिमीहरूका परमेश्वर हुनेछु अनि तिनीहरू मेरा प्रजा हुनेछन्। आमेन।
स्पष्ट छ कि छैन यो पद? धेरै तरिकाले हामीलाई बुझाउँछ है। मैले बोल्न सक्दैन, त्यो जग एक जुवामा चाहिँ नहिँड्नु गरे अविश्वासीहरूसँग है, त्यससँग नरहनुहोस्। उनीहरूसँग उज्यालो अनि अँध्यारोको के सम्बन्ध छ यहाँ लेखेको छ। विश्वास अनि अविश्वासको के सम्बन्ध छ? छैन गरे हैन। नआउनु पर्यो कि उज्यालो हुन्छ कि अँध्यारो हुन्छ, तर त्यसको सम्बन्ध हुँदैन। जिउँदो मन्दिर अनि मूर्तिको के सम्बन्ध छ? छैन। अनि तपाईँ चाहिँ जिउँदो मन्दिर हुनुहुन्छ, पवित्र आत्माको तपाईँमा बस्नुहुन्छ। अनि त्यसै कारण उनीहरूभन्दा अलग हुनुहोस् यहाँ लेखेको छ, हेर्नुहोस्, एकता नहुनुहोस्। त्यसको अर्थ चाहिँ उनीहरूलाई साथी बनाउने हुनको अर्थ होइन प्रियहरू। हामी संसारमा रहेको छौँ। येशू ख्रीष्टलाई यो पापीहरूको साथी चिन्थ्यो, उनीहरूसँग जानुहुन्थ्यो, माया देखाउनुहुन्थ्यो प्रभु येशू ख्रीष्टले। तर उहाँको नजिकको साथी बाहिरको मान्छे थिएन प्रभु येशू ख्रीष्टको। उहाँको नजिकको साथी भने चेलाहरू हुन्थ्यो, जसले उहाँलाई उत्साह दिन सकिन्थ्यो। एकदमै उहाँको दुःखको बेलामा प्रभु येशू ख्रीष्टले दुईजनालाई चाहिँ बोलाउनु भयो। त्यो अविश्वासीलाई बोलायो कि बोलाएन? बोलाएन नि। चेलाहरूलाई नजिक ल्याउनु भयो, किनभने उहाँलाई के चाहिन्थ्यो? उत्साह चाहिन्थ्यो। त्यसकारण तपाईँले यो संसारमा जिउने भए पनि, स्कुलमा जाने भए पनि, आर्मीमा चाहिँ काम गर्ने भए पनि, मान्छेको बिच बिचमा तपाईँ हुनुपर्छ, तर तपाईँको नजिकको साथी चाहिँ अविश्वासी नबनाउनुहोस् भनेको अर्थ हुन्छ। अलग हुनुहोस्, किनभने सम्बन्ध के छन्, मिल्ने के छ? तपाईँलाई उत्साह दिन्छन् कि तपाईँलाई झन् बिगार्ने काम गर्छ? अस्ति एकजना हाम्रो घरमा आएर मेरो श्रीमतीलाई सिकाउँथ्यो, हे दिदी तपाईँ धेरै नम्र हुनुहुन्छ, घमण्डी पनि हुनु पर्यो भन्छ। मेरो श्रीमतीलाई सिकाउँथ्यो। हेर्नुहोस्, यो चाहिँ परमेश्वरको कुरा होइन। बाइबलले बोल्छ नम्र हुनुपर्छ, तर उहाँले बोल्थ्यो नम्र हुने होइन, मान्छेलाई हेर्नुहोस् दिदी भनेको थियो है मेरो श्रीमतीलाई। तपाईँ धेरै साह्रै सोझी हुनुहुन्छ, हेर्नुहोस् मान्छेलाई, तपाईँ बाहिर देश देश घुम्नु भएको छ, मान्छेलाई हेर्नुहोस्, किन हेर्ने दिनुहुन्छ बोल्यो। त्यो चाहिँ परमेश्वरको सोचको कुरा होइन। त्यसकारण तपाईँ अलग हुन सिक्नुपर्छ, छुट्टै हुन सिक्नुपर्छ। हेर्नुहोस्, अर्को पद एफिसी 5:11 पद तपाईँले हेर्नुहोस्।
अन्धकारका निष्फल कार्यहरूमा भाग नलेऊ, बरु तिनीहरूलाई प्रकट गरिदेऊ।
ल फेरि म यो शब्दहरू जानिन, सुन्नुभयो भने अन्धकारको काममा सहभागी नहोस् भनेको अर्थ आउँछ। त्यसमा सहभागी नहोस् तर बरु त्यो देखाउनुहोस् गरे, प्रकार गरे के अरे जस देखाउनुहोस् गरे, त्यसमा सहभागी हुने होइन, त्यसलाई देखाउनु पर्यो।
प्रकट गरे।
हेर्नुहोस्, कालो अनि सेतो, यहाँ तपाईँको सेतो भन्न छैन, भनौँ तपाईँको सेतो रङ लगाउनु भयो घरमा, 2 वर्षपछि त्यो सेतो हुन्छ कि कस्तो हुन्छ? त्यो अलिकति अलिकति त फोहोर हुन्छ नि, तर अझै सेतो देखिन्छ त्यो। तर तपाईँले नयाँ रङ ल्याउनु भयो भने अनि त्यो सेतोको माथि सेतो हाल्नुभयो भने पहिलेको सेतो कालो देखिन्छ अनि अहिलेको सेतो सेतो देख्छ, हो कि होइन? अथवा चाहिँ कालो अनि सेतो नजिक राखेर कालो झन कालो देखिन्छ, सेतो झन सेतो देखिन्छ, हो कि होइन? हो, त्यस्तो हुनु पर्यो विश्वासीहरू। अरूसँग हामी हुनुपर्छ, उनीहरूसँग हामी जिउनुपर्छ, तर हामी उनीहरूसँग मिसिने हुँदैन। कालो अनि सेतोलाई मिसाउनु भयो भने के हुन्छ? सेतो हुन्छ कि कालो हुन्छ? कालो हुन्छ। उनीहरूसँग नआउनुहोस्, उनीहरूको काममा सहभागी नहुनुहोस्, उनीहरूको कुरामा। है दिदीबहिनीहरू, घाँस काट्दै जाने बेला भने असल कुराहरूको कुरा गर्छन् कि खराब कुरा गर्छन् तपाईँले आफै थाहा होला, मलाई थाहा छैन। त्यसमा सहभागी हुने हुन्न। उनीहरूसँगै हुनुहोस्, तर तपाईँको चरित्र उनीहरूको चरित्रलाई स्पष्ट देखाउनुहोस्। उनीहरूको काममा सहभागी नहोस् भनेको उनीहरूको जस्तै कुरा तपाईँले नभन्नुहोस्। आमेन। अनि त्यो बेला देखिन्छ यो भने कालो, यो भने सेतो, तर उनीहरूसँग सहभागी नहुनुहोस्, अलग हुनुहोस्, छुट्टै हुनुहोस्। विचार गर्नु, तपाईँको नजिकको साथी को हुन्, एकदमै होसियार हुनुहोस्। किनभने पहिलो कोरिन्थी 15:33 के लेखेको छ तपाईँले बोल्नुहोस् त, त्यहाँ बस्नुहोस् है, बाइबलमा त्यहाँ बस्नुहोस् तपाईँहरू। पहिलो कोरिन्थी 15:33 के लेखेको छ? ब्रह्ममा नपर गरे खराब सङ्गतले असल बानी नष्ट गर्छ, गर्नु सक्छ होइन, गर्नु हुन सक्छ होइन, गर्छ। त्यसकारण तपाईँहरूको नजिकको साथी को हुन्? तपाईँले धेरै अविश्वासीको बिचमा मात्रै बस्नुहुन्छ भने त्यो तपाईँको राम्रो बानीलाई के हुन्छ? नष्ट हुन्छ। तपाईँ भोलि पर्सि सङ्गतिबाट छुट्नुहुन्छ, शनिबार छुट्नुहुन्छ, तपाईँले आफ्नै विश्वासी साथीसँग जानुहुन्न भने बिस्तारै बिस्तारै परमेश्वरबाट अलग हुँदै जान सक्नुहुन्छ। भोलि पर्सि तपाईँको साथीहरूले भन्नु जाउँ हामी पिकनिक खाउँ भन्छन्, 10 जना अविश्वासी छन् अनि तपाईँ एक्लै हुनु पर्यो भने के हुन्छ? 10 जनाले जित्छ कि तपाईँले जित्नुहुन्छ बानीमा? बोल्नुहोस् त, सिधै कुरामा उनीहरू जित्छन् नि त। उनीहरू जस्तो पिकनिक खाने तरिकाले तपाईँको पिकनिक खाने तरिका हुन्न, किन आउनु पर्यो है प्रियहरू? उनीहरू जस्तो रमाइलो कुराहरू गर्छन्, जस्तो उनीहरू खान्छन्, जस्तो कुराको गीतहरू सुन्छन्, तपाईँको कालको गीत तपाईँलाई सुहाउँदैन। हेर्नुहोस्, त्यसकारण 10 जनाको बिचमा तपाईँ एक्लै पर्यो भने तपाईँको व्यवहारले कस्तो हुन्छ अरे? नष्ट हुन्छ। तपाईँ छुट्टै हुने गाह्रो हुन्छ, तपाईँ मिसिनुहुन्छ त्यहाँ, अनि भोलि पर्सि तपाईँलाई अलग बनाउँछन् मण्डलीबाट, अलिक गाह्रो हुन्छ। बरु 10 जना विश्वासीले 2 जना विश्वासीलाई पिकनिकमा बोलायो भने के हुन्छ? उनीहरूको बानी सुधार्ने काम हुन्छ कि हुन्न? विचार गर्नुहोस् त। उनीहरू नराम्रो कुरा बोल्ने लाजै माग्छ कि माग्दैन? तुरुन्तै थाहा हुन्छ नि मान्छेको बानी। अनि खराब कुराहरू नराम्रो कुरा चाहिँ बोल्ने चाहिँ डराउँछन् हाम्रो बिचमा। हेर्नुहोस्, त्यसकारण होसियारी हुनुहोस्, अलग हुनुहोस्, सक्नेसम्म विश्वासीहरूसँग रहनुहोस्, विश्वासीलाई साथी बनाउनुहोस्।
धेरै अविश्वासीलाई राम्रो नजिकको साथी नबनाउनुहोस्। एक साथी त बनाउनु पर्यो, बुझ्नुभयो है, साथी नबनाउनुहोस्। तपाईँले हेर्नुहोस् मैले बोलेको छैन, तर चाहिँ उनीहरूसँग राम्रोसँग मिसाएर होइन, किनभने तपाईँको बानीलाई बिगार्ने काम गर्न सकिन्छ। एफिसीको पुस्तक 5 अध्यायको 3 देखि 7 पनि पढिदिनुहोस्।
तर तिमीहरूका बीचमा व्यभिचार र सारा अशुद्धता अथवा लोभको नाउँ समेत नलिइयोस्, जो सन्तहरूका बीचमा हुन सुहाउँदैन। कुनै अश्लील कुरा, मूर्ख बातचित अथवा बेफाइदाको ठट्यौली नगर्नु, यी सुहाउने कुरा होइनन्, तर बरु धन्यवाद दिने काम होस्। किनकि यो तिमीहरू निश्चय नै जान कि कुनै व्यभिचारी कि अशुद्ध मानिस अथवा लोभी मानिसलाई, जो मूर्ति पूजा हो, ख्रीष्ट र परमेश्वरको राज्यमा कुनै अधिकार छैन। कसैले तिमीहरूलाई खोक्रा कुराले धोका नदियोस्, किनकि ती कुराको कारणले अनाज्ञाकारीहरूमाथि परमेश्वरको क्रोध पर्छ। यसकारण तिमीहरूसँग सहभागी नहो।
यिनी कुराहरूमा तपाईँ सहभागी नहुनुहोस्, यिनी कुराहरूमा तपाईँ छुट्टै हुनुहोस्, अलग हुनुहोस्। एकता हुने भने राम्रो कुरा हो, तर धेरै ठाउँमा चाहिँ हामी एकता नहुने पनि ठिक हुन्छ। बाइबलको अनुसार है, तपाईँहरूको बिचमा चाहिँ नसुहाउँदो कुरा नहोस्, व्यभिचारको कुराहरू, मूर्खका कुराहरू, बोल्नै नसक्ने कुराहरू तपाईँको बिचमा चाहिँ नबोल्नु। अब तपाईँ उनीहरूको बिचमा रहनुभयो भने त्यो कुरा त बाहिर राख्नु, तपाईँ सहभागी हुनुहुन्छ, त्यसमा गाह्रो हुन्छ तपाईँलाई। तर तपाईँहरू विश्वासीहरूको बिचमा बस्नुभयो भने गाह्रो हुँदैन, बरु आफ्नै विश्वासीको बिचमा हुनुहोस् अनि अरूलाई दोहोऱ्याउनुहोस्। आमेन। अरूलाई तपाईँको बिचमा दोहोऱ्याउनुहोस्, तपाईँ उनीहरूको बिचमा जाने भन्दा उनीहरू तपाईँको बिचमा दोहोऱ्याउने कोसिस गर्नुहोस्। तर तपाईँको बिचमा यस्तो कुराहरू, बेफाइदा ल्याउने कुराहरू, अन्धकारको कुराहरू, अशुद्धताको कुराहरू, लोभको कुराहरू नहोस्। एकजना कहिलेकाहीँ मान्छे मलाई धेरै चिन्छन् अनि भेट्ने बेलामा कुरा गर्ने मन लाग्छन्, अनि एकजना चाहिँ जहिले पनि बाटोमा मलाई रोक्छन् अनि कुरा गर्नुहुन्छ, पैसाको कुरा मात्रै गर्नुहुन्छ। उहाँलाई देखेर पनि लुक्ने जस्तै लाग्छ मलाई, स्याहार लाग्छ कि ए यस्तो बिजनेस हो, उस्तो बिजनेस हो, यस्तो गर्यो भने यति पैसा आउँछ, यस्तो गर्यो यति पैसा आउँछ। यो त मानिसको सोच हो, यो संसार पैसामा मात्रै सोचेछन्। हेर्नुहोस्, उहाँको कुरा पैसा मात्रै निस्किन्छ हेर्नुहोस्, किनभने हृदय जे हुन्छ नि हृदयमा त्यो मुखबाट निस्किन्छ। त्यसकारण मैले माया गर्नु पर्यो उहाँलाई, तर साँच्चै बोल्नु पर्यो भने उहाँसँग धेरै रह्यो भने त मेरो दिमागमा पनि पैसातिर लागिहाल्छ नि फेरि। ओहो, 1 लाखलाई यता राखेर चाहिँ 2 लाख हुन्छ एक वर्षपछि, यस्तो गर्यो उस्तो गर्यो, अनि मेरो पनि बिजनेसतिर लागिहाल्छ दिमाग। हेर्नुहोस्, किनभने साँच्चै कुरा हो भने के गरेछ, पहिलो कोरिन्थीको पुस्तक के लेखेको छ, खराब सङ्गतले चाहिँ असल बानीलाई नष्ट गर्छ। यो साँच्चै कुरा हो। तपाईँले हल्का रूपमा नलिनुहोस्, तपाईँले विचार नगर्नुहोस् कि नै मैले जित्छु होला, मेरो बानीले जित्छ, तपाईँले नसोच्नुहोस्, जित्दैन। विशेष गरेर भाइ बहिनीहरू भोलि पर्सि भागेर चाहिँ अन्य जातिसँग, अविश्वासीसँग भागेर चाहिँ विवाह नगर्नु हुन। बाइबलको कुरा स्पष्ट भन्नुहोस्, तपाईँले यस्तो नसोच्नुहोस् कि म यो केटालाई जित्छु है, पछि विश्वास गरिहाल्छ नि, म असल छु भनेर तपाईँले विचारै नगर्नुहोस् प्रियहरू, त्यो हुनै हुन्न। किनभने तपाईँ साबुनलाई माटोमा डुबाउनुहोस् भने माटो सफा हुन्छ कि साबुन फोहोर हुन्छ, विचार गर्नुहोस् त। साबुन फोहोर हुन्छ, फोहोरले जित्छ। हेर्नुहोस्, फोहोरले जित्छ, बाइबलले त्यही सिकाउँछ। त्यसकारण भोलि पर्सि यो बहिनी विश्वास गरेन तर म विवाह जसरी पनि गरिदिन्छु अनि पछि विश्वास गर्छको आशाले चाहिँ नभाग्नु है। सुन्नुभयो भाइहरू, सुन्नुभयो बहिनीहरू, यो हुन्न, यस्तो हुन्न। पहिलो कोरिन्थी 15:33 तपाईँले याद गर्दै गर्नुहोस् प्रिय। दोस्रो कुरा, यो मण्डलीको कुरा। यो मण्डली चाहिँ ख्रीष्टको के हुन्छ, शरीर हो है। यो समाजको निम्ति ख्रीष्टको शरीर यही हो। उनीहरू यो समाजले तपाईँहरूलाई देखेर ख्रीष्टलाई देख्नु पर्यो हो।
नत्र देख्दैन नि त ख्रीष्ट स्वर्गमा हुनुहुन्छ। तर हाम्रो बानी देखेर, हाम्रो बीचको प्रेम देखेर, हाम्रो चरित्र देखेर ख्रीष्टलाई देख्नु पर्यो। अनि यो मण्डलीमा सबै मान्छे स्वागत हुनुपर्छ, हामीले स्वागत गर्न सक्नुपर्छ, जस्तो मान्छे भए पनि स्वागत गर्न सक्नु पर्यो। तर यो मण्डलीको सदस्य बन्नलाई यो मण्डलीको नियमको अनुसारको काम गर्नुपर्छ, हो कि होइन? जोसुकैलाई चाहिँ हामी सदस्य बनाउँदैनौँ। हामीले सदस्य हो होइन, यो शब्द ठिक छ कि नै? जोसुकैलाई हामीले स्वागत गर्छौँ हाम्रो मण्डली, हामीले माया गर्छौँ, आदर गर्छौँ, प्रेम गर्छौँ, तर सदस्य बन्नलाई यो मण्डलीको नियमको अनुसारको काम जिउनुपर्छ, गर्नुपर्छ। नत्र चाहिँ कसरी मण्डलीको सदस्य बन्ने? तपाईँ फुटबलको खेलाडी बन्ने मन लाग्छ भने फुटबलको क्लबहरू हुन्छ, फुटबलको टिमहरू छ। तपाईँले फुटबलको टिममा गयो अनि हातले समातेर जबरजस्ती फाल्ने पाइन्छ बललाई। फुटबल भने त फुट हो नि, यो फुट हो, फुटबल नै यो हो नि, यसले समात्ने पाइँदैन फुटबलमा। तर तपाईँले भन्नुभयो मलाई सदस्य बनाउनुहोस्, म फुटबल खेलाडी बन्न जान्छु, तर हातले हानिदिन्छु कसरी भन्ने पाइन्छ र कसैले पाइँदैन। हेर्नुहोस् है, भने विश्वासीले यहाँ सदस्य बन्ने मन लाग्छ भने, यहाँ मण्डलीमा सहभागी हुने मन लाग्छ भने आज्ञा पालन गर्नुपर्छ, हो कि होइन? जबरजस्ती जीवन जिउन सकिँदैन। जबरजस्ती जीवन जिउनु भयो भने तपाईँको बिचबाट हटाइदिनुहोस्, उनीहरूसँग एकता नआउनुहोस्। बाइबलले घरिघरि भन्छ, विश्वासी बनेर विश्वासको अनुसारको जीवन जिउनु पर्छ। भर्खरको खेलाडी कहिलेकाहीँ गल्ती हुन्छ, ठिकै छ। भर्खरको विश्वासी कहिलेकाहीँ गल्ती गर्छ, ठिकै छ। तर 20 वर्ष 30 वर्षको विश्वासी आज चाहिँ नराम्रो काम गर्छ भने तपाईँको बिचमा चाहिँ सुहाउने हुँदैन, फालिदिनु पर्यो। एकदमै बाइबलले स्पष्ट सिकाउँछ हामीलाई, उनीहरूसँग एकता नआउनुहोस् बाइबलले भन्छ। यो गाह्रो कुरा विशेष यो के अरे पास्टरलाई अनि अगुवालाई। मेरो स्कुल थियो, म जर्मनीमा पढेको, हाम्रो स्कुल क्रिस्चियन स्कुल हो। त्यहाँ विश्वासीहरू, मिसनरीको छोराछोरी, पास्टरको छोराछोरी मात्रै थियो हाम्रो स्कुलमा, सबै विश्वासी हेर्नुहोस्। अनि सुरुको 2 वर्ष त्यो स्कुलमा म बस्दै एकदमै नराम्रो थियो हेर्नुहोस्। ड्रग्स खाने, चुरोट खाने, रक्सी खाने, त्यो विद्यार्थीहरू भागेर रक्सी खाने, व्यभिचार गर्ने, दुईजनाले चाहिँ आफ्नै जीवनलाई चाहिँ के भन्छ, आफ्नै हत्या गर्ने खोज्यो है, सुसाइड गर्ने खोज्यो दुईजनाले 2 वर्षभित्र। एकदमै गनको आत्मा, स्कुलको विरोध मात्रै बोल्ने विश्वासीको बिचमा एकदमै नराम्रो बानी भएको थियो 2 वर्षसम्म। तेस्रो वर्ष यो त नयाँ प्रिन्सिपल सर आउनुभयो। त्यो नयाँ प्रिन्सिपल सरले 2 महिनासम्म सबै विद्यार्थीलाई यस्तो विचार गर्नुभयो, सबैलाई हेर्दै बस्नुभयो। 2 महिनापछि दुईजना विद्यार्थीलाई टिपेर चाहिँ फालिदिनु भयो, हटाइदिनु भयो स्कुलबाट, दुईजना मात्रै। अनि तेस्रो वर्ष हाम्रो स्कुल यति मजाको राम्रो स्कुल थियो, अचम्म लाग्यो मलाई। रक्सी खाने थिएन, ड्रग्स खाने हट्यो, व्यभिचार गर्ने कुराहरू सक्यो, सबै मान्छे खुसी हुने, यो विद्यार्थीहरू खुसी हुने थाल्यो, अनि सुसमाचार सुनाउने जाने थाल्यो। हेर्नुहोस्, मलाई अचम्म लाग्यो कि 2 वर्षसम्म स्कुल अनि पछिको स्कुल धेरै फरक पर्यो। कसरी भने दुईजनालाई हटाएर। अचम्मको कुरा। तर बाइबलले स्पष्ट भन्छ नि, हो कि होइन? पहिलो कोरिन्थी 15:33, खराब सङ्गतले चाहिँ असल बानी नष्ट गर्छ। धेरैजना पनि छैदैन, धेरैजना पनि छैदैन, दुईजना मात्रै चाहिँ धेरैजनाको विद्यार्थीलाई चाहिँ असर परेछ। तपाईँको मण्डलीमा भोलि पर्सि एक दुईजनाको कारणले पुरैलाई नष्ट गर्ने भन्दा दुईजना चाहिँ नै हटाउने पनि ठिक हुन्छ, हो कि होइन? त्यसकारणले प्रियहरू, पास्टरको निम्ति धेरै प्रार्थना गर्नुहोस्, अगुवाको निम्ति प्रार्थना गर्नुहोस्। भोलि पर्सि यो मण्डलीको राम्रो परमेश्वरको उदाहरण देखाउन सकोस्। दोस्रो तिमोथी 3:1-5 पद तपाईँले पढिदिनुहोस्। दोस्रो तिमोथी 3 अध्यायको 1-5 पद।
तर यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दा समय आउनेछन्, किनभने मानिसहरू आफैलाई माया गर्ने, रुपियाँ पैसाको मोह गर्ने, घमण्डी, हठी, अरूको बदनाम गर्ने, आमाबाबुको आज्ञा पालन नगर्ने, बैगुनी, अपवित्र, स्वाभाविक प्रेम रहितका, खुसी पार्न नसकिने, अरूको बडखुवाई गर्ने, दुराचारी, क्रूर, असल कुरालाई घृणा गर्ने, विश्वासघाती, उताउला, अहङ्कारले फुलेका, परमेश्वरलाई भन्दा सुखविलासलाई प्रेम गर्ने व्यक्ति, भक्तिहरूको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन्। यस्ता मानिसहरूबाट अलग बस,
यस्तो मान्छेबाट के हुने अरे?
अलग बस।
अलग हुने, एकता हुने होइन, अलग हुने। अन्तिम दिनमा त्यस्तै हुनेछ अरे। अन्तिम दिनमा मान्छे चाहिँ लोभी हुनेछन्, अन्तिम दिनमा मान्छे चाहिँ आफूलाई मात्रै प्रेम गर्ने। अब त्यहाँ थुप्रै कुरा लेखेको छ है, थुप्रै चरित्रहरू। त्यस्तो चरित्र भएको मान्छेसँग चाहिँ अलग हुनुहोस्, नजिक नहुनुहोस्, साथी पनि नहुनुहोस्, किनभने उनीहरूको चरित्र तपाईँलाई चाहिँ तपाईँको चरित्रलाई नष्ट बनाउन सकिन्छ। त्यसकारण होसियार हुनुहोस्। तपाईँले विचार नगर्नुहोस् के हुन म जितिया छु, हामी जितिया छौँ, होइन, अलग हुनुपर्छ। भोलि पर्सिको एकता हुने भने एकदमै महत्त्वपूर्ण छ हाम्रो मण्डलीमा अहिले, विशेष नेपालमा अहिले मान्छेलाई समात्ने थाल्यो नेपाल सरकारले। अहिले विश्वासी एकता हुनैपर्छ, हामी उठ्नुपर्छ, हामी कराउनुपर्छ, हो कि होइन? हामीले चाहिँ उनीहरूले हामीलाई चाहिँ जबरजस्तै सामान्य चाहिँ नदिने, हामी कराउनु त पर्यो, हामी एकअर्काको लागि सोच्नु पर्यो, त्यो एकदमै राम्रो कुरा हो। तर चाहिँ एकता हुने पनि एकदमै होसियार हुनुहोस्, किनभने एकता हुने भनेको प्रचार गर्ने जस्तै हो, प्रचार गरेको जस्तै। मैले ट्युबर्डको टी सर्ट लगाएको थियो भने सुहाउँथ्यो कि सुहाउँदैन? यहाँ क्याल्सबर्गको टी सर्ट लगाएको थियो भने यहाँ प्रचार गर्ने मिल्थ्यो कि मिल्थेन? त्यो सुहाउँदैन नि, यो प्रचार गरेको जस्तै हुन्छ नि, प्रचार गरेको। एकचोटि मलाई चाहिँ यो त नचिनेको मान्छेको लागि चाहिँ के भन्छ, ट्रान्सलेसन गर्नेको लागि बोलाउनु भयो मुगुमा। यो मान्छेलाई स्टिभ, तपाईँले यो मान्छेलाई मुगुमा लिनुहोस् अनि मुगुमा सङ्गति गराउनुहोस्, उहाँले वचन भन्नुहुन्छ, तपाईँले ट्रान्सलेसन गर्नुहोस्। मैले हुन्छ भन्यो, मैले चिनेन त्यो मान्छेलाई, हेर्नुहोस्। अनि हामी गयौँ मुगुमा, मैले मण्डलीलाई बोलाएछु, अनि मण्डलीलाई बोलाएर हामी यो वचन बोल्ने थाल्यो, त्यो मान्छेले वचन बोल्ने थाल्यो। उहाँले वास्तविक चाहिँ बाइबल खोले खोलेन, तत्कालमा चाहिँ मान्छेलाई उठ्नुहोस् भन्नुभयो, अनि जसले चङ्गाइ हुने मन छ हात उठाउनुहोस्, अगाडि आउनुहोस्, अनि तुरुन्तै चाहिँ चङ्गाइ कार्यक्रममा लाग्नुभयो उहाँले। अनि म चाहिँ उहाँको नजिक थियो अगाडि, अब उहाँले जे बोल्नु उहाँले बोल्नु पर्थ्यो। अनि मान्छेलाई डराउने थाल्यो, हेर्नुहोस्, ए डलेको डरले के के गर्ने गर्यो, मलाई साह्रै लाज लाग्यो हेर्नुहोस्। किनभने मेरो आफ्नै व्यक्तिको विश्वासमा मलाई ठिक लाग्दैन त्यो कुरा, हेर्नुहोस्, बाइबलमा मैले देख्दैन त्यो कुरा। तर चाहिँ अगाडि को देख्यो? म देख्यो। मैले उहाँको प्रचार गरेको जस्तै, यो ठिक हो भनेको जस्तै हो। अनि मैले फेरि प्रभुलाई भन्यो, अबदेखि म त कहिले गर्ने छैन त्यस्तो, नचिनेको मान्छेसँग म हिँड्दै हिँड्दिनँ। किनभने राम्रोसँग यो बुझ्नु सिधो कुरा, नयाँ नियममा प्रचार गर्थ्यो मान्छेले, परमेश्वरको वचन बोल्थ्यो, अनि त्यो सँगै सँगै चङ्गाइको कुरा हुन्थ्यो, हो कि होइन? प्रचार साँच्चै हो भने चङ्गाइले देखाउँथ्यो। अहिलेको नयाँ समयमा के हुन्छ भने प्रचारलाई छुट्टै कुनामा राखिदिन्छ नि, डराउने थाल्छ तुरुन्तै। परमेश्वरको वचन नै छैन त्यो, सिधै चङ्गाइ मात्रैको कुरा हुन्छ। त्यो चाहिँ परमेश्वरको इच्छा कुरा होइन। जोस् मैले बोल्ने खोजेको के हो भने एकता हुने बेलामा प्रचार गरेको जस्तै, जोसँग तपाईँ एकता हुनुहुन्छ तपाईँले प्रचार गरेको यो मान्छे ठिक, अनि तपाईँले प्रचार गर्नेमा एकदमै होसियारी हुनुहोस्।
गलाती 5:7-9 हामीले पढ्नु पर्दैन, तर पाप चाहिँ कमिर जस्तै हो। तोरे तपाईँले रोटीमा पितोमा तोरे राखिदिनुहोस् अनि पुरै पितोलाई चाहिँ समातिहाल्छ, त्यस्तै हुन्छ कमिर। जुत्तो शिक्षा यस्तै हुन्छ। हेर्नुहोस्, जुत्तो शिक्षा हामीले सोच्छौँ सानो कुरा, जुत्तो शिक्षा सानो कुरामा जुत हो भने के फरक पर्दैन, हाम्रो आत्मिक जीवनलाई बिगार्दैन होला हामी विचार गर्छौँ। तर जुत्तो शिक्षा यस्तै हुन्छ। म तपाईँलाई बुझाउन चाहन्छु, यो परमेश्वरको असल बाटो मान्नुहोस्, यो परमेश्वरको असल बाटो मान्नुहोस्, यो परमेश्वरको ठिक शिक्षा हो। जुत्तो शिक्षा चाहिँ सुरुमा यतातिर तपाईँलाई लगाउँछ, यो अनि यो धेरै फरक परेर धेरै फरक छैन नि, यो अनि यो धेरै फरक परेछ, तर यो यस्तो अनि यस्तो धेरै फरक पर्दैन, हो कि होइन? तर तपाईँले यो जुत्तो शिक्षालाई मान्नुभयो भने तपाईँले यतातिर हिँड्न थाल्यो, परमेश्वरको इच्छा कहाँ हुन्छ? यतातिर हुन्छ। तपाईँ 2 दिन हिँड्नुहोस्, 4 दिन हिँड्नुहोस्, 5 दिन हिँड्नुहोस् भने यो दुईटा बाटो नजिक हुन्छ कि टाढा हुन्छ? टाढा हुँदै जान्छ, हो कि होइन? सुरुमा त नजिक हो, सुरुमा चाहिँ के पनि होइन तपाईँको विचार हो, तर पनि अलि फरक भए पनि परमेश्वरको इच्छाभन्दा अलि यता गयो भने भविष्य चाहिँ धेरै फरक हुन्छ। जुत्तो शिक्षा त्यसरी हुन्छ, हामीलाई पसाउँछ, हामीलाई परमेश्वरबाट अलग गराउँछ। त्यसै कारणले एकतामा एकदमै होसियारी हुनुहोस्। पास्टरको निम्ति धेरै प्रार्थना गर्नुहोस्, किनभने जुत्तो शिक्षा धेरै छ, एकदमै धेरै छ। सुर्खेतमा छ, कोटपुरमा छ, टाउन टाउनमा छ, आइसकेको छन्। पास्टरलाई धेरै ज्ञान बुद्धि चाहिन्छ। प्रार्थना हामीले गरौँ उहाँको लागि है। अब अहिले संसारमा एकताको विषयमा धेरै छल्दैछ। यो त पैसा ल्याउने कोसिस गर्छन् संसारमा, अब कहिले आउँछ थाहा छैन। तपाईँ युरो थाहा छ, युरोपियन कन्ट्रिजहरू 27वटा देशमा जम्मा भएर चाहिँ एक पैसामा छन् अहिले। अहिले युके चाहिँ छुट्न लाग्यो। एक पैसा, एक संसार, एक धर्म, धर्म एकता हुने राम्रो कुरा जस्तै लाग्छ नि। मुस्लिम अनि क्रिस्चियन राम्रो एक हुने भन्छन्, झगडा नगर्ने, हिन्दूहरूसँग मिल्ने, सबै मिल्ने, हामीले सुन्ने एकदमै राम्रो लाग्छ। हो, राम्रो कुरा हो नि यो। युद्ध किन गर्ने? अनि उनीहरूले के भन्छन् भने एकता भएर हामी मिलेर यो संसारलाई बनाऊ, यो मिलेर हामीले गरिबलाई उठाउँ अनि यो युद्धलाई हटाइदिउँ। सुन्ने भने राम्रो हो नि, तर त्यस्तो एकता हामीले त्यसमा सहभागी हामी हुन सक्दैन। अनि किन म तपाईँलाई देखाउन चाहन्छु, उत्पत्ति 9:7 नोहलाई परमेश्वरले यो संसारलाई डुबाइदिनु भयो। के कारणले डुबाइदिनु भयो परमेश्वरले यो संसारलाई? के कारणले? पापको कारण हो कि होइन? मान्छेले उहाँको इच्छालाई गरेनन् अनि मान्छे चाहिँ पाप गर्दैथ्यो अनि परमेश्वरले यो संसारलाई डुबाइदिनु भयो। उत्पत्ति 9:7 परमेश्वरले नोहलाई भन्नुभयो, अब तपाईँ चाहिँ वृद्धि हुनुहोस्, तपाईँ वृद्धि हुनुहोस्, तपाईँ टाउँ टाउँमा चाहिँ यो संसारको वरिपरिमा कुना कुनामा जानुहोस् अनि तपाईँले आशिष पाओस्। परमेश्वरले नोहलाई चाहिँ आज्ञा दिनुभयो, तपाईँ टाउँ टाउँमा वृद्धि हुनुहोस्, फलले फुलले गर्नुहोस्। तर उत्पत्ति 11 अध्यायमा 1 देखि 9 पदसम्म हामी पढौँ।
त्यसबेला जम्मै पृथ्वीमा एउटै भाषा र एउटै खालको बोली थिए। मानिसहरू पूर्वतिर सर्दै जाँदा सिनार देशमा एउटा मैदान भेट्टाएर त्यही बसोबास गरे। तिनीहरूले आपसमा भने, लौ हामीहरू इँटा बनाएर पोलौँ, ढुङ्गाको सट्टा ईट र हिलोको सट्टा अलकत्रा तिनीहरूले प्रयोग गरे। तब तिनीहरूले भने, लौ हामी आफ्नो निम्ति एउटा सहर र स्वर्गसम्म पुग्ने एउटा धरहरा बनाऊ अनि आफ्नो नाउँ राखौँ र हामी पृथ्वीभरि जताततै नछर्यौँ।
अनि मानिसहरूका सन्तानले बनाइरहेका सहर र धरहरा हेर्नलाई परमप्रभु तल ओर्लनु भयो। अनि परमप्रभुले भन्नुभयो, यदि एउटै भाषा बोल्ने एउटै जातिको स्थान अहिले तिनीहरूले यो गरे भने अब तिनीहरूले योजना गरेको कुनै पनि कुरा असम्भव हुने छैन। आओ तल ओर्लेर गई तिनीहरूको भाषा खलबल पारिदिउँ र तिनीहरूले एक अर्काको बोली नबुझुन्। तब परमप्रभुले त्यहाँबाट तिनीहरूलाई जम्मै पृथ्वीभरि तितर बितर पारिदिनु भयो र तिनीहरूले त्यो सहर बनाउन छोडिदिए। त्यसकारण त्यसको नाउँ बाबेल राखियो, किनभने परमप्रभुले त्यहीँ नै सारा पृथ्वीभरिका भाषा खलबल बनाइदिनु भएको थियो। त्यहीँबाटै परमप्रभुले तिनीहरूलाई सारा पृथ्वीभरि तितर बितर पारिदिनु भयो। आमेन।
हेर्नुहोस्, परमेश्वरले नोआलाई के भन्नुभयो भने तपाईँ ताउ ताउमा पुग्नुहोस्, तपाईँले यो पुरै संसारलाई वृद्धि गरिदिनुहोस्, ताउ ताउमा पुगेर फल्दै फुल्दै जानुहोस्। तर यहाँ 11 अध्यायमा हामी के देख्छौँ भने जनताहरू सबै मानिसहरू जम्मा भएर भन्यो, हामी चाहिँ जताततै नजाउँ, परमेश्वरको विरोधमा हामी यहाँ बस्छौँ, हामी यहाँ एउटा सहर बनाऊ, यहाँ एउटा धरहरा बनाऊ। अनि यतिसम्म चाहिँ परमेश्वरको विरोध थियो कि डुङ्गा छलाएनन्, परमेश्वरले सृष्टि गरेको डुङ्गाले होइन, आफैले सृष्टि गरेको चाहिँ इट्टा बनाइदिनु भयो। यहाँ लेखेको छ है, परमेश्वरले सृष्टि गरेको त्यो कुराले होइन, त्यो तर आफैले बनाएको कुरा। हामी एउटा धरहरा बनाऊ, कतिजनाले बोल्छन् भने आकाशसम्मको धरहरा बनाउने कारण के छ भने ताकि चाहिँ परमेश्वरले फेरि डुबाउन नसकोस् हामीलाई। तर वास्तविक रूपमा राम्रोसँग बुझ्नुहोस्, एकता भए थियो उनीहरू, एक भाषा एक धर्म एक सोच भएको थियो, तर परमेश्वरको विरोधमा उठेको थियो। हेर्नुहोस्, लजा, तपाईँले हामीलाई वृद्धि हुनुहोस्, हामीलाई ताउ ताउ जाऊ भन्नुभयो, हामी जान्न, यहाँ बस, यहाँ बलियो हुन्छौँ, यहाँ शक्तिशाली हुन्छौँ। अनि परमेश्वरले त्यो हेरेर चाहिँ धेरै खुसी थियो होइन? खुसी हुनुहुन्थ्यो त्यो एकता देखेर? हुनुहुन्थेन, त्यो राम्रो लागेन, किनभने त्यो एकता चाहिँ उहाँको विरोधमा थियो।
हुनुहुन्थेन।
हेर्नुहोस्, एकता चाहिँ परमेश्वरसँगै हुनु पर्यो, तर परमेश्वरको विरोधमा चाहिँ उठेको एकता। अनि परमेश्वरले के गर्नुभयो? भाषा भाषा दिनुभयो त्यो दिनदेखि। के अचम्मको कुरा है। बिहान उठ्यो है परिवारले, एकजनाले फ्रेन्च बोल्न थाल्यो, एकजनाले नेपाली बोल्न थाल्यो, अर्को जर्मनी भाषा बोल्न थाल्यो, के हो के हो, अगमग भयो, के अचम्मको बेला है। अनि उनीहरू जसरी पनि छुट्नु पर्यो, जसरी परमेश्वरको इच्छाको अनुसारको काम गर्नु पर्यो, टाउँ टाउँमा उनीहरू पुग्यो। नेपालीहरू नेपाल पुग्यो, जर्मनीहरू जर्मनीमा पुग्यो, क्यानाडाको क्यानाडा पुग्यो। हेर्नुहोस्, सुरुमा परमेश्वरले के भन्नुभयो नि, टाउँ टाउँमा पुग्नुहोस् भनेको, अँ हामी त जानै जान्न भने। अहिलेको एकता यो संसारमा परमेश्वरको विरोधको एकता, राम्रोसँग बुझ्नुहोस्, हामी एक हुनुपर्छ, यो संसारको गरिबहरूलाई उताउनु पर्छ। त्यो बोल्ने कति मजा लाग्छ हामीलाई, राम्रो हुन्न यो परमेश्वरको विरोधको कुरा। पाप, यो संसारको समस्याहरू के कारणले आएको? पापको कारणले आएको हो कि होइन? परमेश्वरको कुरालाई नमानेर यो संसारमा समस्या आयो, गरिब भयो मान्छे, दुःख पायो मान्छे, लडाइँमा पर्यो मान्छे। अहिलेको समयमा सबैले के भन्न थाल्यो भने परमेश्वरको इच्छालाई हामीले नमानौँ, तर तपाईँ अनि म मिलेर यो संसारलाई राम्रो बनाऊ। मिल्छ कुरा? मिल्दैन प्रिय। जबसम्म परमेश्वरको आज्ञा पालन गर्दैनौँ हामी एकता हुन सक्दैनौँ। हामी गरिबलाई उताउँछौँ, उनीहरू पनि गरिबलाई उताओस्, तर उनीहरूको उताउने तरिका अनि हाम्रो उताउने तरिका फरक हुन्छ। हेर्नुहोस्, उनीहरू परमेश्वरको विरोधमा उताउँछन् गरिबहरूलाई, तपाईँ अनि मैले चाहिँ परमेश्वरको सुसमाचार सँगै हामीले उताउँछौँ। अहिले धेरै आइएनजिओहरू छन्, उनीहरू क्रिस्चियन आइएनजिओ विश्वास गर्छन्, पैसा एकदमै आउँछ विदेशबाट, नेपालमा आउँछन् अनि सुसमाचार एक सुनाउँदैनन्। हेर्नुहोस्, गरिबलाई मात्रै सहायता दिने, यो परमेश्वरको इच्छा मात्रै होइन, गरिबको सहायता मात्रै हुन्न, गरिबको आत्मालाई पनि बचाउने हुनुभएको छ प्रभुले। आमेन। यो संसारले चाहिँ परमेश्वरको विरोधमा उठेर एकता हुने चाहन्छन्, तर हामी त्यसरी चाहिँ एकता हुन सकिँदैन। त्यसै कारणले खराब सङ्गतले चाहिँ असल बानी के गर्छ गरे? नष्ट गर्छ। होसियार हुनुहोस्। भोलि पर्सि हामी एकता सङ्गति गर्छौँ, हामीले गर्नै पनि पर्छ, तर होसियार गर्नुहोस्। कति कुरा चाहिँ बिचमा झुटो शिक्षा पनि आउन सकिन्छ, अनि त्यो बेलामा हामी के हुनु पर्यो? अलग हुनुपर्छ। मलाई कस्तो लाग्यो भने पहिले एकता हुनै पर्छ जस्तो लाग्यो के मलाई। ए प्रभुले चाहिँ दया गर्नुहुन्छ, माया गर्छ, सबैलाई स्वागत गर्नु पर्यो त्यस्तै लाग्थ्यो क्या मलाई। सबैलाई चाहिँ ठिक छ, झुटो शिक्षा भए पनि माया त गर्नु पर्यो नि, माया प्रेम देखाउने। तर बाइबलले भन्छ अलग हुनुहोस्, छुट्टै हुनुहोस्, त्यससँग चाहिँ नरहनुहोस्। पहिलो कोरिन्थीको मण्डली चाहिँ तपाईँको बिचको व्यभिचार गर्नेलाई चाहिँ हटाइदिनुहोस् गरे, हो कि होइन? माया गर्नुहोस् लेखेको छैन, हटाइदिनुहोस्, उहाँसँग कुरा पनि नगर्नुहोस् गरे। अनि तपाईँले प्रकाशको पुस्तकमा पढ्नुभयो, प्रकाशको पुस्तकमा मण्डलीको बिचमा झुटो शिक्षा थियो, अनि परमेश्वरले भन्नुभयो तपाईँले झुटो शिक्षालाई हटाउनुहुन्न भने म तपाईँको विरोधमा चाहिँ आउँछु।